ॐ श्री परमात्मने नमः। श्री पुराण पुरुषोत्तमाय नमः। श्री गोपीजनवल्लभाय नमः। वन्दे वन्दारुमन्दारं वृन्दावन विनोदितं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जय श्री राधे, जय श्री कृष्ण। समादरणीय भक्त सज्जन, ज्ञान सागर युट्युब च्यानललाई हेरेर बसिरहनुहुने तपाई सम्पूर्ण श्रद्धालु भक्त सज्जनहरूमा म रोशन भट्टराई राधे राधेको न्यानो अभिवादन गर्न चाहन्छु। समादरणीय भक्त सज्जन, हामीले यही ज्ञान सागर युट्युब च्यानलको माध्यमबाट हजुर समक्ष 2083 साल जेठ महिनाको 3 गतेदेखि असार महिनाको 1 गतेसम्म पर्न गएको अधिक मास पुरुषोत्तम मासको महात्म्य श्रवण गराइरहेका छौँ। र आज पनि हामी यो पुरुषोत्तम मासको महात्म्य लिएर हजुर समक्ष उपस्थित बनिसकेका छौँ। हजुर पनि उपस्थित बनिसक्नु भएको छ भन्ने आशा गर्दै समादरणीय भक्त सज्जन, हिजो हामीले नारद ऋषि नरनारायण भगवानका आश्रममा जानुभयो र भगवानसँग प्रश्न गर्न लाग्नुभयो, हे प्रभु, यो संसारमा भएका जीवात्माहरूले सुखलाई कसरी प्राप्त गर्ने? यो संसारमा जति जीवात्माको जन्म हुन्छ नि, उनीहरू सबैले दुःखलाई प्राप्त गरिरहेका हुन्छन्, तर त्यो सुख चाहिँ कहाँ छ त प्रभु, जुन सुख मनुष्यले चाहेको हुन्छ? त्यो सुख बताइदिनुहोस् न, म त्यो सुन्नका लागि भनेर हजुरको आश्रममा आएको छु प्रभु। यहाँबाट होइन, म ब्रह्मलोकबाट आएको छु। मैले यो संसारमा घुम्दै जाने क्रममा धेरै मनुष्यहरूका साथमा म रहेँ, धेरै मनुष्यको अन्तर्हृदयको भावना बुझ्ने अवसरलाई प्राप्त गरेँ। त्यस कारणले गर्दा नि प्रभु, सबैको अन्तर्हृदय दुखित छ, आज उनीहरूले सुखलाई कसरी प्राप्त गर्ने प्रभु, त्यो बताइदिनुहोस् भनेर जब यस्ता प्रकारले नारदजीले प्रश्न गर्नुभयो, यहाँ ऋषिहरू सुतजी महाराजलाई भन्नुहुन्छ, नारायणो नरसखा यदुवाच शुभं वच नारदाय महाभाग तन्नो वद सविस्तरम्। हे भाग्यमानी सुतजी महाराज, नरका मित्र नारायणले नारदलाई जो कल्याणकारी वचन भन्नुभयो नि, त्यो वचन हामीलाई पनि बताइदिनुहोस्, विस्तारपूर्वक बताउनुहोस्, हामी पनि सुन्न चाहन्छौँ। कसरी सम्झाउनु भयो नारदलाई त्यो बताइदिनुहोस् भने पछाडि यहाँ सुतजी महाराज भन्नुहुन्छ, नारायण वचो रम्यं श्रूयतां द्विजसत्तमाः यदोक्तं नारदायैतद् प्रवक्ष्यामि यथाश्रुतम्। हे ब्राह्मणहरू, अत्यन्तै सर्वश्रेष्ठ ब्राह्मण हो नारदलाई नारायणले जो सुन्दर वचन भन्नुभयो, त्यो वचन जस्तो मैले सुनेको छु म पनि त्यस्तै हजुरलाई श्रवण गराउनेछु, त्यस्तै म हजुरलाई श्रवण गराउनेछु, सुन्नुहोस्। नारायणले नारदजीसँग भन्न लाग्नुभयो, हे नारद, शृणु नारद वक्ष्यामि यदुक्तं हरिणा पुरा राज्ञे युधिष्ठिरायैवं श्रीकृष्णेन महामना। हे नारद, धेरै समय अगाडि हरि भगवान श्री कृष्णजीले राजा युधिष्ठिरलाई जुन कुरा भन्नुभएको थियो त्यो कुरो जस्ताको त्यस्तै म भन्दछु, सुन्नुहोस्। एक समयमा शत्रु नै नभएका धर्मात्मा राजा युधिष्ठिरजीलाई छल गर्न अति सिपालु धृतराष्ट्रका छोराहरूले जुवामा छल गरेर हराएछ। सबैका सामने अग्निकुण्डबाट उत्पन्न भएकी ती धर्मात्मा द्रौपदीलाई दुष्ट दुशासनले जगल्ट्याउँदै घिसार्न लागेछ। द्रौपदीको चुल्ठो समाउन लाग्यो, कपडा तान्न लाग्यो। भगवान श्रीकृष्णले द्रौपदीको पनि रक्षा गर्नुभयो। त्यस पछाडि राज्यलाई त्यागेर युधिष्ठिर आदि गरेका जति पनि पञ्च पाण्डवहरू थिए सबै वनवास गर्नका लागि काम्यक नाम गरेको वनमा गएछन्। जब काम्यक नाम गरेको वनमा गए त्यहाँ अत्यन्तै ठुलो दुःख आपत आइपर्यो। हो सज्जन, यो दुःख पीडा जब पर्छ त्यो आफूलाई मात्रै परेको जस्तो लाग्छ यो संसारमा। यदि कसैलाई दुःख हुन्छ नि, त्यो दुःख भएका बेला तपाईँ हामी सम्झ्यौँ त यो संसारभरिको दुःख चाहिँ मलाई मात्रै परेको होला जस्तो तपाईँ हामी सोच्छौँ, तपाईँ हामीलाई त्यस्तो लाग्छ। यहाँ पञ्च पाण्डवलाई पनि त्यस्तै भएछ। यो सारा दुःख पीडा कष्ट यो दर्द किन हामीलाई मात्रै प्राप्त भएको हे भगवान भनेर भगवानको पुकार गर्न लागे। उनीहरू वनका कन्दमूलहरूलाई आहार गर्ने गर्थे। जंगलमा जनवारहरूका राजा हात्ती आदिको पनि, हात्ती सिंह भालु आदिका पनि भय हुने गर्थ्यो। यसरी उनीहरू वनमा बस्ने गर्दथे। एक दिन ती दुखी पाण्डवहरूलाई हेर्नका लागि भनेर देवकीका पुत्र भगवान श्रीकृष्ण जानुभएछ काम्यक नाम गरेका वनमा। श्रीकृष्णलाई देख्ने बित्तिकै जसरी मृत शरीरमा प्राण आउँदाखेरि अचानक त्यो मृत शरीर उठ्ने गर्छ नि, त्यसरी नै पञ्च पाण्डवहरूलाई पनि त्यस्तै अनुभूति भएछ। मृत शरीरमा प्राण आउँदाखेरि जसरी त्यो शरीर जाग्छ त्यसरी नै उनीहरूका शरीरमा पनि प्राण घुसे जस्तै, प्राण पसे जस्तै लाग्न लागेछ। सबैले उठेर भगवानलाई प्रणाम गर्न लागे। अनि ती सबैले भक्तिपूर्वक भगवानका चरण कमलमा दण्डवत प्रणाम गर्न लागे। द्रौपदी पनि आलस्यदेखि रहित भएर चाँडै नै आएर भगवान श्रीकृष्णलाई निहुरेर प्रणाम गर्न लागिन्, ढोग्न लागिन्। यहाँ सुतजी महाराज भन्नुहुन्छ, तान दृष्ट्वा दुःखितान प्रार्थान रौरवाजीन वाससा धूलिभिर्धूसरान वृक्षान पर्वताकच संयुतान। सबै सबै जब भगवानलाई देखेर प्रसन्न हुन लागे, शरीरमा उमङ्ग हुन जाग्न लागेछ, उत्साह जाग्न लाग्यो। पाञ्चालीमपि तन्वङ्गी तादृशीं दुःख संश्रितां तेषां दुःखमतिवोग्रं दृष्टैवातीव दुःखितः। उनीहरूले भगवानलाई देख्ने बित्तिकै उनीहरूको अन्तर हृदयमा भएको त्यो दुःख, त्यो कष्ट, त्यो पीडा सबै सबै हटेर जान लागेछ, सबै हटेर जान लाग्यो। त्यस पछाडि भगवानका नजिकै अर्जुन पनि गए अनि भगवानका नजिकै अर्जुन जानुभयो। त्यो पञ्चपाण्डवको अवस्था देखेर भगवान श्रीकृष्ण यति धेरै क्रोधित बन्नुभयो, यति धेरै क्रोधित बन्नुभयो। त्यो क्रोधलाई देखेर अर्जुनले भन्न लागेछन्, हे भगवान, हे कृष्ण जगताम नाथ नाथ नाहं जगद्वै तमेव जगतां पाता मां न पासे कथं प्रभो। जब त्यो पञ्च पाण्डवको दुःख पीडा कष्टलाई देखेर भगवान यति क्रोधित हुनुभयो, आज म सारा पृथ्वीलाई तहस नहस बनाइदिन्छु भनेर पृथ्वीलाई तहस नहस बनाउन लाग्नु भएको थियो। त्यतिखेर अर्जुनले गएर भने, हे कृष्ण, हे जगतका नाथ, हे प्रभु, म जगतभन्दा बाहिर छैन, तपाईँ नै जगतको रक्षा गर्नेवाला हुनुहुन्छ। हे प्रभु, आज तपाईँले यो सारा जगतको रक्षा गरिरहँदाखेरि के मेरो रक्षा गर्नुहुन्न र? जसले क्रोधी आँखाले हेर्दैखेरिमा पनि ब्रह्माको पनि पतन भएर जान्छ, त्यस्ताको क्रोधले के हुन सक्दैन र प्रभु? क्रोधं संहर संहर्तास्तात तात जगतपते त्वद्विधानां च कोपेन जगत प्रलयो भवेत्। हे संहार गर्नेवाला प्रभु, यो क्रोधलाई नाश गर्नुहोस्। हे पिताका पनि पिता, हे जगतपति, तपाई जस्ताका क्रोधले जगतको नै प्रलय हुन्छ। हजुरले क्रोध गर्नु उचित हुँदैन प्रभु। सम्पूर्ण तत्त्व जान्ने, सबै वास्तुहरूका कारणका कारण, वेद र वेदाङ्गहरूका बीचका बीज तपाई ईश्वर भगवान हुनुहुन्छ। हे प्रभु, म पनि हजुर जस्तो यो सारा विश्व ब्रह्माण्डको सृष्टिकर्ता, पालनकर्ता र संहारकर्ता म हजुरलाई वन्दना गर्न चाहन्छु प्रभु। तपाई नै ईश्वर हुनुहुन्छ, तपाई नै सृष्टिकर्ता हुनुहुन्छ। यो सारा चराचर जगतलाई तपाईले नै सृष्टि गर्नुभएको हो। तपाई नै सबै प्रकारका मंगलका पनि मांगल्य हुनुहुन्छ, मंगलकर्ता हुनुहुन्छ प्रभु। सनातन धर्मको बीज स्वरूप हुनुहुन्छ तपाई। त्वामेश्वरो सृजः सर्वे जगदेतच्चराचरं सर्वमङ्गलमाङ्गल्यं बीजरूप सनातन। हजुर नै चराचर हुनुहुन्छ प्रभु, सनातनको बीज हुनुहुन्छ प्रभु। त्यसकारण यस्ता तपाई एउटाले अपराध गर्यो भन्दैमा आफैले बनाएको, आफैले सिर्जना गरेको यो विश्वलाई नै नाश गर्दै हुनुहुन्छ प्रभु। त्यसकारणले गर्दा यो क्रोध हजुरमा सुहाउँदैन, यो क्रोध नगर्नु होला। आज हजुरले क्रोध गर्दाखेरि त कस्तो हुँदैछ भने नि, सकथं स्वकृतं हन्याद विश्वमेकापराधतः मसकान भस्मसात् कर्तुं को वा दहति मन्दिरम्। आज हजुरको क्रोधले यो विश्वलाई नै नाश गर्दैछ प्रभु, त्यसैले क्रोध नगर्नुहोस्। आज हजुरले क्रोध गर्दा कस्तो देखिँदैछ भने नि प्रभु, यो संसारमा त्यस्तो व्यक्ति को होला जसले मच्छरले दुःख दियो, लामखुट्टेले दुःख दियो भनेर आफ्नो घरै जलाइदिनेवाला। आज एउटाले अपराध गर्यो भन्दैमा यो सारा विश्व ब्रह्माण्डलाई भस्म गर्ने हजुरको क्रोध रहन गएको छ प्रभु। यो क्रोधलाई हजुरले शान्त गर्नुहोस् भनेर यसरी जब अर्जुनले गएर भगवान श्रीकृष्णलाई भन्न लागे, यहाँ नरनारायण भगवान नारदजीलाई भन्नुहुन्छ, इति विज्ञाप्य श्रीकृष्णं फाल्गुनः परवीरः बद्धाञ्जलि पुटो भूत्वा प्रणनाम जनार्दन। नारायणले भन्नुभयो, अरूको वीरतालाई बेकामे बनाउने त्यस्ता अर्जुन श्रीकृष्णलाई यति निवेदन गरेर आफ्ना दुवै हात जोडेर भगवान श्रीकृष्णलाई प्रणाम गर्न लागे। सुतजी महाराज भन्नुहुन्छ, त्यस पछाडि भगवान हरिले आफ्नो क्रोधलाई हटाएर आफू पनि चन्द्रमा जस्तै शान्त हुनुभयो। त्यस पछाडि भगवानलाई शान्त देखेर सबै पाण्डवहरूको अन्तर्हृदय पनि शान्त हुँदै गयो। त्यस पछाडि यहाँ नारायण ऋषि भन्नुहुन्छ, बद्धाञ्जलि गुडाकेश नामं नामं पुनः पुनः तं तथा कृतवान् प्रश्नं यथा पृच्छति यां भवान्। त्यस पछाडि भक्तहरूलाई अत्यन्तै प्यारो गर्ने, शरणमा पर्न योग्य श्रीकृष्णलाई प्रसन्न भएको जानेर अत्यन्तै नम्र भएर अत्यन्तै प्रेमले रमाएका अर्जुनले दुवै हात जोडेर बारम्बार भगवानलाई प्रणाम गर्न लाग्नुभयो। अनि प्रणाम गरिसके पछाडि भगवानका चरणमा परेर अर्जुनजीले जुन प्रश्न तपाईले गर्नुभएको थियो नि हे नारदजी, त्यही प्रश्न गर्न लाग्नुभयो। जब अर्जुनको प्रश्न सुनिसके पछाडि भगवान श्रीकृष्ण भन्नुहुन्छ, शृणु राजन महाभाग विभत्सो यथ मद्वचः अपूर्वोऽयं कृत प्रश्नो नोत्तरं वक्तुमुत्सहे। भगवान भन्नुहुन्छ, हे राजन, हे भाग्यमानी अर्जुन, अब मेरो कुरा सुन्नुहोस्। तपाईहरूले यो अत्यन्तै सुन्दर अपूर्व प्रश्न गर्नुभएको छ, अत्यन्तै सुन्दर प्रश्न गर्नुभएको छ। यसको उत्तर भन्न मलाई पनि आँट आइरहेको छैन, कसरी भन्ने, यो त मसँग पनि त्यति धेरै सामर्थ्य छैन। तथापि हे अर्जुन, मित्रताको नाताले अथवा तपाई मेरो भक्त भएका कारणले गर्दाखेरि पनि म यो कुरा तपाईलाई भन्दछु, सुन्नुहोस्। त्यस प्रश्नको उत्तर अत्यन्तै डरलाग्दो छ। त्यस कारणले गर्दा हे भक्त, तपाई सावधान भएर सुन्नुहोस्, सावधान भएर क्रमैसँग सुन्नुहोस्। चैत आदि गरिएका 12वटा महिना छन्, ती 12वटा महिनाहरू सबै महिनाहरू आफ्ना स्वामीले युक्त भएका छन्। महिना मात्रै होइन, प्रहरहरू, अनि त्यस्तै गरेर रात्रि, त्यस्तै गरेर 6 ऋतुहरू, मुहूर्तहरू, अनि त्यस्तै गरेर दुवै अयनहरू, वर्ष, अनि चारै युग परम्परा, यी सबै सबै जति पनि छन् यी सम्पूर्ण आफ्ना स्वामीले युक्त भएका छन्। जस्तो नदीहरू छन्, समुद्रहरू छन्, अनि त्यस्तै गरेर दहहरू छन्, कुवाहरू, अनि त्यस्तै गरेर बापीहरू छन्, छाङहरू, लहराहरू, औषधिहरू, रुखहरू जति पनि छन्, वृक्षहरू जति छन्, ती सबै आफ्ना स्वामीले युक्त भएका छन्। आफ्ना आफ्ना स्वामीले युक्त भएका छन्। आफ्नै गुणले गर्दाखेरि, आफूसँग भएको जुन गुण छ नि, हो त्यो गुणले गर्दा उनीहरू पूजित छन्। तीमध्ये कोही पनि आफ्नो अधिष्ठात्री देवी, अधिष्ठात्री स्वामी नभएका कारणले गर्दाखेरि कोही पनि चिन्तित छैन। आफ्नो आफ्नो अधिकारमा सबै पूजिन्छन्। जुन फल दिनुपर्नेछ त्यो फल पनि प्रदान गर्छन्। आफू र आफ्नो अधिष्ठात्री स्वामी देवताको योगको महात्म्यले गर्दा सम्पूर्ण भाग्यमानी पनि छन्, सौभाग्यशाली पनि छन्, भाग्यशाली पनि छन्। हे पाण्डुनन्दन अर्जुन, कुनै समयमा एउटा मलमास उत्पन्न भयो, जसलाई अधिमास भनिन्छ। त्यो अधिमास उत्पन्न भयो। सारा लोकले उसलाई के गर्न लागेछ त भन्दा यसको स्वामी पनि छैन, यो दुई सङ्क्रान्ति पनि छैन यसमा, यो सङ्क्रान्ति नभएको महिना छ। त्यस कारणले गर्दा यो स्वामी नभएको महिना हो, यसलाई यो अपूज्य छ भनेर सबैले निन्दा गर्न लागेछन्। किनकि जुन महिनामा सूर्य सङ्क्रान्ति नपरेको हुन्छ, जुन महिना सूर्य सङ्क्रान्तिदेखि रहित हुन्छ, त्यसलाई अधिमास भनिन्छ, मलमास भनिन्छ। अब त सबैले उसलाई त्याग्न लागेछन्, यो यसको स्वामी पनि छैन, त्यस कारणले यसलाई त शुभ कार्यमा पनि यो निन्दित छ, यो अग्राह्य छ। सम्पूर्ण भक्तहरूबाट पनि यस्तो प्रकारको वचन सुन्यो। यस्तो प्रकारको वचन सुनिसके पश्चात साह्रै खिन्न लागेछ। हो सज्जन, जब यो संसारमा आफ्नो कोही छैन भने नि यो मनले मृत्युको बाटो खोज्छ अरेका सज्जन। सबैबाट पर भइसके पश्चात जब मान्छे एक्लो हुन्छ नि, तब उसले मृत्यु नै आफ्नो नाता जस्तो देख्छ अरे, आफ्नो सम्बन्ध मृत्युसँग बनाउँछ अरे। हो सज्जन, त्यो अधिमासलाई पनि त्यस्तै भएछ। यो संसारमा मैले जन्म त लिएँ, तर मैले जन्म लिइसके पश्चात मेरो आफ्नो भन्ने कोही भएन, सबैले मलाई त्याग गरिदिए। अरूकोले त्याग गरिसके पश्चात, निन्दा गरिसके पछाडि मेरो बाँच्नुको कुनै औचित्य छैन, मेरो बाँच्नुको कुनै पनि औचित्य छैन भनेर एकपटक भगवानका शरणमा जान्छु भनेर हे अर्जुन, ओ वैकुण्ठ लोकमा मेरो शरणमा आएको थियो, मेरो शरणमा आयो। अनि मेरो शरणमा आइसके पश्चात मेरा अगाडि दण्डवत प्रणाम गर्न लाग्यो। घुँडा मारेर बसेर दुवै हात जोडेर अत्यन्तै नम्र भएर आँखाबाट बरबर आँसुका धाराहरू बगाउँदै गदगद बाणीले सुन्दर वचन बोल्न लागेछ। यहाँ सुतजी महाराज भन्नुहुन्छ, इत्युक्त्वा बदरीनाथो वीरराम महामुने तत्श्रुत्वा पुनरेवाहं नारदो भक्तवत्सलः। जब भगवान श्री कृष्णले यसरी सुनाउन लाग्नुभयो यो अधिमासको विषयमा, सुतजी महाराज पनि भन्नुहुन्छ कि हे शौनकादि 88,000 ऋषिहरू, यति भनिसके पश्चात बद्रीनाथ महामुनि नारायण चुप लाग्नुभयो। यी सबै कुराहरू सुनेर सम्पूर्ण भक्तहरूलाई दयाको भावना, दयाको दृष्टिले हेर्नेवाला नारद, दयाको दृष्टिले हेर्नेवाला नारद पनि भगवानका अगाडि गएर भगवानलाई भन्न लाग्नुभयो, इत्थं गत्वा भवनममलं पूर्णरूपस्य विष्णु भक्ति प्राप्यं जगदगहरं योगिनामप्यगम्यं यत्रैवास्ते जगदभयदो ब्रह्मरूपो मुकुन्द स्तत्पादाब्ज शरणमधिगा सोधिमास किमोचे। नारदले भन्नुभयो, यस्ता प्रकारले आफ्ना पूर्ण कलाले विराजमान भगवान विष्णुको निर्मल भवनमा गएर, जुन भवन केवल भक्तिले मात्रै प्राप्त गर्न सकिन्छ सज्जन, अन्तर्हृदयमा जब भक्तिको भावना उजागर हुन्छ तब मात्रै भगवानको त्यो वैकुण्ठ लोक प्राप्त हुन्छ। संसारको पाप नाश पार्ने योगीहरूले पनि हतपत दर्शन गर्न नपाइने त्यो लोक, जगतलाई अभय दिनेवाला ब्रह्मस्वरूप मुकुन्द भगवान जहाँ नै रहनुहुन्छ वहीँ गएर भगवानको चरण कमलमा परेको त्यो अधिमासले के भन्यो प्रभु भगवानका अगाडि, त्यो सुनाइदिनुहोस् न, म त्यो सुन्न चाहन्छु, म त्यो सुन्नका लागि लालाहित बनेको छु प्रभु, मलाई सुनाइदिनुहोस् भनेर जब यस्ता प्रकारले नारदजीले नरनारायण भगवानलाई भन्नुभयो। समादरणीय भक्त सज्जन, यो आज हामीले तेस्रो अध्यायको प्रसङ्ग हजुरलाई श्रवण गराएका छौँ र भोलिको प्रसङ्गमा हामी अधिमासले गएर भगवान श्रीहरिसँग के भन्यो अनि त्यस पछाडि भगवानले उसलाई कसरी रक्षा गर्नुभयो, कसरी शरणमा लिनुभयो, त्यो प्रसङ्ग हामी भोलिका कथामा श्रवण गर्नेछौँ। समादरणीय भक्त सज्जन, हामी यो ज्ञान सागर युट्युब च्यानलको माध्यमबाट हजुरलाई यो 2083 साल जेठ महिनाको 3 गतेदेखि असार 1 गतेसम्म पर्न गएको यो पुरुषोत्तम मासको महात्म्य श्रवण गराइरहेका छौँ। यदि हजुर छुट्नु भएको छ भने यो पुण्य कार्य, यो पावन कार्य, यो पुनीत कार्यमा छुटिरहनु भएको छ भने प्रत्येक दिन बिहान 7 बजे हामी हजुरहरू समक्ष उपस्थित बन्ने नै छौँ। हजुरले घरमै बसी बसी यो कथाको लाभ लिन सक्नुहुनेछ। समादरणीय भक्त सज्जन, अब यहाँभन्दा उता चौथो अध्यायको प्रसङ्ग लिएर भोलि बिहान 7 बजे फेरि उपस्थित हुने बाचा गर्दै अहिलेका लागि म यो ज्ञान सागर युट्युब च्यानलबाट पण्डित रोशन भट्टराई बिदा हुन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः। जय श्री राधे, जय श्री कृष्ण।